प्रधानमन्त्रीले राष्ट्रपतिलाई एकसाथ बुझाए वार्षिक प्रतिवेदन, संसद अवरोध गर्नु गैर जिम्मेवारी काम भएको एमाले नेता भीम रावलको टिप्पणी। युट्युब च्यानल नियमनको बाटो खुलो, नेटफ्लिक्सले पनि अनुमति लिनुपर्ने। अर्ली इलेक्सनको कुरा कुनै एजेन्डा र प्रस्तावको रूपमा नआएको मन्त्री बढीको स्पष्टीकरण। नेपाल बारमा सत्ता गठबन्धनको मोर्चाबन्दी, अध्यक्ष काङ्ग्रेसलाई महाभियोग सिफारिस समितिले कसरी काम गर्छ यसबारे दिनेछौँ पुरै जानकारी। धरानमा मृत भेटिएकी महिला हत्याको आरोपमा युवक पक्राउ। नेपाल एयरलाइन्सले पायो साउदी अरेबियामा उडान अनुमति। काङ्ग्रेसका स्थगित 8 जिल्लाको जिल्ला अधिवेशन सकियो, सभापतिमा कुन पक्षका कति, यसबारे पुरै जानकारी। छुट्टै सेयर कारोबार प्रणाली आउने पक्का, विनियमावली संशोधनको फाइल बोर्ड पुग्यो। जनता समाजवादीले फागुन 28 गते बोलायो संघीय परिषद बैठक। सेनाको काँडे तार पन्चाएर खुला भयो भक्तपुरको रानी पोखरी। पछिल्लो 24 घण्टामा 68 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। पल शाहलाई थप 12 दिन थुनामा राख्न अनुमति। तनहुमा लागेको आगलागी 4 घण्टापछि नियन्त्रणमा, क्षतिको विवरण आउन बाँकी। संसद विघटन गर्ने माधव नेपालको चेतावनी। अर्ली इलेक्सनको चर्चा स्थानीय चुनाव सार्ने षड्यन्त्र भएको एमाले नेता सुभाष चन्द्र नेवाङको टिप्पणी। सार्वजनिक गाडीको भाडा आफै बढाउने महासंघको चेतावनी। दक्ष जनशक्ति उत्पादन गर्न सार्वजनिक र निजी क्षेत्रले संकल्प गर्नुपर्ने शिक्षा मन्त्रीको भनाई। सेयर बजार सामान्य घट्यो, कारोबार रकम 2.5 अर्ब रुपैयाँ मात्रै। रुसले युक्रेनका स्वास्थ्य संस्थामा पनि आक्रमण गरिरहेको विश्व स्वास्थ्य संगठनको भनाई। र स्पोर्ट्स अवार्डमा पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदनको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकारले गत आर्थिक वर्षमा गरेका काम र उपलब्धि सम्बन्धी प्रतिवेदन बुझाएका छन्। आइतबार शीतल निवास पुगेका उनले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा सरकारले हासिल गरेका प्रगति सम्बन्धी प्रतिवेदन पनि बुझाएका छन्। यस्तै प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष देउवाले परिषदको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि भण्डारी समक्ष बुझाएका राष्ट्रपतिको कार्यालयका प्रवक्ता समीर आचार्यले जानकारी दिएका छन्। नेकपा एमालेका सांसद भीमबहादुर रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताउनु भएको छ। हिजो आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुग्नुभएका सांसद रावलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निरन्तरको संसद अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो त नेपाली जनताको सार्वभौम अधिकारमाथिको खेलवाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवारी काम हो। संसदमा त नेपाली जनताले आफ्नो निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन् र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थलो हो। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अल्पत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, देशको कार्यपालिका, व्यवस्थापिका, संसद, न्यायपालिका सारा अल्पत्र गर्ने काम नेपाललाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइराखेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ। सरकारले इन्टरनेट मार्फत सञ्चालन हुने टेलिभिजन सेवा सञ्चालन गर्न अनुमति लिनुपर्ने कानुनी व्यवस्था गरेको छ। यसअघि सरकारसँग अनुमति नलिई सञ्चालन हुन सक्ने media, video streaming, video on demand video र अनलाइन टिभी, इन्टरनेट टिभी सञ्चालनका लागि अब सूचना तथा प्रसारण विभागबाट अनुमति लिनुपर्नेछ। सरकारले राष्ट्रिय प्रसारण नियमावली 2052लाई 11औं संशोधन गर्दै over the top OTT, VOD र अनलाइन टेलिभिजन सेवा दिने कम्पनीले नेपालभित्रै क्यास सर्भर राखेर सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। यसले युट्युब च्यानल नियमनको बाटो पनि खोलेको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन हमालका अनुसार अब Netflix, Amazon Prime, YouTube Premium, Hotstar र सोनी लिभ जस्ता प्लेटफर्महरूले पनि नेपालमा सेवा दिन अनुमति लिनुपर्नेछ। नेपालभित्रै पनि अनुमति प्राप्त टेलिभिजन बाहेकले यस्ता ओटिटी सेवा दिन चाहेमा तोकिएको शर्त पुरा गरेर अनुमति लिनुपर्ने जनाइएको छ। प्रसारण सेवाको नियमनलाई समयानुकूल बनाउन नियमावली संशोधन भएको हो। हमालले भने, अब विदेशका कम्पनीले नेपालमा सेवा दिने भए तोकिएका शर्त पुरा गरेर यहाँ कर तिर्नुपर्ने हुन्छ। त्यस्ता कम्पनीले इजाजत पत्र लिएर क्याट सर्भर राखेपछि मात्रै नेपालभित्र सदस्य वा ग्राहक बनाउन पाउनेछन्। अनुमति नलिई सेवा शुल्क पनि उठाउन पाउने छैनन्। त्यस्ता सामग्रीमा पहुँच दिनुअघि ग्राहकको व्यक्तिगत खाता युजर आइडी बनाउनु पर्नेछ। यस्तो आइडीको विवरण नेपालभित्रकै सर्भरमा राख्नुपर्ने नियम बनाइएको छ। ओटिटी सेवा दिने कम्पनीले हरेक ग्राहकहरूसँग भएको कारोबारको लेखा ग्राहक व्यवस्थापन प्रणालीको सर्भरमा सुरक्षित राख्नुपर्ने हुन्छ। यस्ता विवरणहरू प्रत्येक महिना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई उपलब्ध गराउनु पर्ने हुन्छ। तोकिएका सर्भर नेपालभित्रै नराखे ओटिटी, भिओडी जस्ता सेवाको इजाजत पत्र नै नदिने व्यवस्था नियमावलीमा गरिएको छ। यस्तो सेवा दिने कम्पनीले आफ्ना नियम, गोपनीयताको नीति, प्रसारकको कम्प्युटर स्रोतको पहुँच वा प्रयोगका लागि प्रयोगकर्ता सम्झौता सार्वजनिक गर्नुपर्ने हुन्छ। ओटिटीहरूले आफ्नो वेबसाइटमा गुनासो सुन्ने अधिकारीहरूको नाम, सम्पर्क नम्बर राख्नुपर्ने र ग्राहकको गुनासो 30 दिनभित्र सम्बोधन गर्नुपर्ने नियमावलीमा उल्लेख छ। ओटिटी मार्फत सेवा दिने कम्पनीले प्रसारित सामग्रीको अभिलेख ब्याकअप कम्तीमा 60 दिनका लागि सुरक्षित राख्नुपर्नेछ। त्यस्तो अभिलेख सरकारले मागेका बेला दिनुपर्ने हुन्छ। ओटिटी सेवा प्रदायकले आफ्ना कार्यक्रमहरूलाई 3 भागमा विभाजन गर्नुपर्नेछ। बालबालिका र सबै उमेर समूहलाई उपयुक्त हुने कार्यक्रमलाई you rating दिनुपर्नेछ। 10 वर्षदेखि 18 वर्षसम्मका लागि उपयुक्त हुने कार्यक्रमलाई आर र 18 वर्षभन्दा माथिका लागि मात्रै उपयुक्त हुने कार्यक्रमलाई ए रेटिङ दिनुपर्नेछ। विभागका महानिर्देशक हमालका अनुसार अब केही समयपछि नै यस्ता ओटिटी र भिओडी सेवा दिनेहरूलाई अनुमति पत्र लिन आह्वान गर्ने तयारी छ। अनुमति पत्र कम्पनी आफै वा उसले तोकेको फ्रेन्चाइजी कम्पनीले लिन सक्ने हमालले जानकारी दिए। इजाजत पत्र लिनका लागि एउटा अवधि दिन्छौँ, नियमनको दायरामा नआए नेपालमा ती सेवामाथि प्रतिबन्ध लगाउँछौँ, उनले भने। ओटिटीहरूले इजाजत पत्र लिन 1 करोड रुपियाँ शुल्क तिर्नुपर्नेछ। भिओडीका लागि 2 लाख र टेलिभिजनहरूले आफैले आफ्नो वितरण नेटवर्कमा टेलिभिजन कार्यक्रम प्रसारण गर्न इजाजत लिन 10 लाख रुपियाँ शुल्क बुझाउनु पर्नेछ। नियमावली अनुसार अब सरकारले आवश्यक ठानेमा युट्युब च्यानललाई पनि अनुमति लिनुपर्ने व्यवस्था गर्न सक्नेछ। विभागका महानिर्देशक हमाल युट्युबलाई पनि नियमनको दायरामा ल्याउन सकिने गरी नियमावली संशोधन भएको बताउँछन्। नियमावलीमा इन्टरनेट अनलाइन टिभी भन्नाले आफैले कार्यक्रम उत्पादन गरी इन्टरनेट मार्फत नियमित कार्यक्रम सञ्चालन तथा प्रसारण गर्नु भनी उल्लेख गरिएको छ। अनलाइन टिभी भनेपछि आफ्नै वा अरूको प्लेटफर्ममा आफ्ना सामग्री उत्पादन गरेर प्रसारण गर्नेहरू समेटिन्छन्। उनले भने युट्युब च्यानललाई के गर्ने भन्ने विषय छलफलपछि बन्ने निर्देशिका मार्फत स्पष्ट गर्छौँ। अनलाइन टेलिभिजनको इजाजत लिन 5 लाख रुपियाँ लाग्ने व्यवस्था नियमावलीमा गरिएको छ। यो व्यवस्था अनुसार सरकारले युट्युब च्यानललाई अनुमति लिन बाध्य बनाउन सक्नेछ। यस्तै अन्य टेलिभिजन सरह प्रसारण सम्बद्ध नियम पालना गर्नुपर्ने व्यवस्था पनि गर्न सक्नेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अर्ली इलेक्सनको कुरा कुनै एजेन्डा र प्रस्तावको रूपमा नआएको बताउनु भएको छ। हिजो आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, संसद नचल्दाको अवस्थामा प्रयोजन के हो भन्ने प्रश्न उठेको बेला स्वाभाविक रूपमा यो एजेन्डा उठेको हो कि भन्ने लाग्छ। अर्ली इलेक्सनको कुरा मलाई लाग्छ कुनै एजेन्डा प्रस्तावको रूपमा आएको पनि होइन, परिस्थितिको विश्लेषण गर्दा आएको विषय हो। यस्तै मन्त्री बडुले प्रतिनिधि सभालाई पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भएको छ। संसदलाई जनताप्रति जवाफदेही बनाएर पूर्ण कार्यकाल चलाउनु पर्ने उहाँले बताउनु भएको हो। संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरिरहेको उल्लेख गर्दै उहाँले यो आग्रहलाई एमाले पनि गम्भीरतापूर्वक लिएको बताउनुभयो। सर्वोच्च अदालतले पनि संसद पूर्ण कार्यकाल चलाउनु पर्ने फैसला गरेको उहाँले स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, 10-15 मिनट संसद चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न जनताबाट पनि उठ्न सक्छ। त्यसकारण जनप्रतिनिधि जवाफदेही बनाउने ढङ्गले यसलाई सक्दो चलायमान गर्नुपर्छ। त्यसकारण हामीले एमालेलाई आग्रह गरिरहेका छौँ र मलाई लाग्छ उसले पनि हाम्रो आग्रहलाई गम्भीरतापूर्वक लिएको छ। अब संसद सञ्चालन हुन्छ, त्यस्तो अवस्था हो भने त संसद पूर्णकालसम्म जानुपर्छ। सर्वोच्च अदालतको व्याख्या पनि संसद पूर्णकाल जानुपर्छ भन्ने छ नि त। मन्त्री बडुले महाभियोग सिफारिस समितिमा प्रतिपक्षी दल एमाले नाम दिनु सकारात्मक भएको टिप्पणी समेत गर्नुभयो। नेपाल बार एसोसिएसनको चैत 19 गते हुने अधिवेशनमा सत्तारूढ गठबन्धनमा रहेका तीन दलको मोर्चाबन्दी गर्ने भएका छन्। नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायी अध्यक्ष र नेकपा माओवादी केन्द्र निकट कानुन व्यवसायी महासचिव रहने गरी तीन दलको मोर्चाबन्दीको निर्णय गरेका हुन्। नेकपा एकीकृत समाजवादी निकट कानुन व्यवसायीले उपाध्यक्ष पद पाउनेछन्। बारको 25 सदस्यीय कार्य समितिमा अध्यक्ष र कोषाध्यक्ष सहित 15 जना काङ्ग्रेसले पाउने गरी सहमति भएको काङ्ग्रेस निकट कानुन व्यवसायी एकराज पोखरेलले जानकारी दिए। माओवादी केन्द्र र एकीकृत समाजवादी निकट कानुन व्यवसायीले 10 सिट भागभण्डा गर्ने सहमति भएको उनको दावी छ। पोखरेलका अनुसार अध्यक्षमा सुनिल पोखरेल र गोपालकृष्ण घिमिरे मध्ये एकजना उम्मेद्वार बन्ने सम्भावना रहेको छ। बारका पूर्व महासचिव पोखरेल अघिल्लो अधिवेशनमा अध्यक्षमा पराजित भएका थिए। अध्यक्ष पदका आकांक्षी घिमिरे नेपाली काङ्ग्रेसको निर्वाचन समितिका संयोजक हुन्। महासचिवमा माओवादी केन्द्र निकट अधिवक्ता दिनमणि पोखरेलले उम्मेदवारी दिने सम्भावना रहेको छ। बार एसोसिएसनको देशभर 11,000 जना भन्दा बढी सदस्य रहेका छन्। प्रतिनिधि सभाले आइतबार संवैधानिक पदाधिकारी विरुद्ध पेश हुने महाभियोग प्रस्ताव छानबिन गर्न महाभियोग सिफारिस समिति गठन गरेको छ। नेकपा एमालेका 4, काङ्ग्रेस र माओवादी केन्द्रका 2-2, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका एक एक गरी कुल 11 सदस्यीय समिति गठन भएको हो। समितिले सदस्यहरूमध्येबाट सभापति चयन गर्न बाँकी रहेको छ। संविधानको धारा 101 को उपधारा 3 र 4 अनुसार गठन भएको समितिले महाभियोगको प्रस्ताव दर्ता गरिएको सम्बन्धित व्यक्तिमाथि महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण छ कि छैन भनी विस्तृत रूपमा हेर्नेछ। व्यवहारिक रूपमा हेर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको छानबिनका लागि सिफारिस समिति गठन भएको सन्देश गए पनि यथार्थमा प्रतिनिधि सभाले महाभियोगको प्रस्तावमाथि छानबिन गर्न स्थायी प्रकृतिको समिति गठन गरेको हो। समितिले अब सुरुवातमै सभामुख समक्ष पेश भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि अध्ययन अघि बढाउनेछ। त्यसका लागि केही प्रक्रिया पूरा गर्नुपर्ने सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 162 अनुसार समितिको प्रस्ताव गरिएको हो, पाण्डेले अनलाइन खबरसँग भन्नुभयो। कुनै प्रस्ताव विशेष भन्दा पनि स्थायी प्रकृतिको समितिले प्रतिनिधि सभामा पेश हुने महाभियोगको प्रस्तावमाथि अध्ययन गरेर प्रतिवेदन बुझाउनेछ। प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्ताव भने प्रतिनिधि सभामा पेश नै भएको छैन। नियमावलीमा भएको व्यवस्था अनुसार कुनै पनि दिन सभामुखले प्रस्ताव पेश गर्ने र प्रतिनिधि सभामा त्यसबारे छलफल हुनेछ। सिफारिस समितिले नेपालको संविधान 2072 महाभियोग कार्यविधि नियमित गर्ने ऐन 2059 र प्रतिनिधि सभा नियमावली 2075मा भएका व्यवस्था अनुसार काम गर्नेछ। समितिका सदस्यहरूले शपथ लिएपछि आफूहरूमध्येबाट सभापति चयन गर्नेछन्। त्यसपछि पनि समितिले तत्काल प्रधान न्यायाधीश जबरामाथि छानबिन अघि बढाउन सक्दैन। प्रवक्ता पाण्डेले भने, अहिले त सभामुख समक्ष पेश भएको प्रस्ताव प्रतिनिधि सभामा पेश भएर छलफल हुनुपर्छ अनि प्रतिनिधि सभाले प्रस्ताव समितिमा पठाएपछि बल्ल समितिले काम सुरु गर्नेछ। महाभियोग कार्यविधि नियमित गर्ने ऐन 2059 को व्यवस्था अनुसार संवैधानिक पदाधिकारीमाथि 3वटा शर्त पूरा भएमा महाभियोगको कारबाही अघि बढाउनु पर्ने हुन्छ। कार्यक्षमताको अभाव, खराब आचरण वा इमान्दारीपूर्वक पदीय कर्तव्य पालना नगरेको भए महाभियोगको प्रक्रिया अघि बढ्ने ऐनमा उल्लेख छ। धरान उपमहानगरपालिका 18 को एक होटलमा मृत भेटिएकी महिलाको हत्या आरोपमा एक युवक पक्राउ परेका छन्। पाँच थर घर भई इटहरी उपमहानगरपालिका 5 बस्दै आएकी 38 वर्षीय सुमित्रा तामाङ गत मङ्गलबार न्यू कान्तिपुर होटल एन्ड लजमा मृत अवस्थामा भेटिएकी थिइन्। उनको हत्या आरोपमा प्रहरीले धनकुटा पाखरीबास नगरपालिका 6 का 24 वर्षीय जीवन मगर भनिने विनेश राणा मगरलाई पक्राउ गरेको हो। प्रहरीले उनलाई धनकुटाको पाखरीबास नगरपालिका 11बाट पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाका अनुसार मृतक महिलाका श्रीमान वैदेशिक रोजगारीका लागि ब्रुनाईमा छन्। उनी माइतीमा बस्दै आएकी थिइन्। हत्या आरोपमा पक्राउ परेका जीवन 3 महिना अघि एक्सकाभेटरमा काम गर्न भोजपुर पुगेका थिए। भोजपुर जानुअघि उनी इटहरीमा सिटी सफारी चलाउँथे। सिटी सफारी चलाउने क्रममा मृतक सुमित्रासँग उनको चिनजान भएको प्रहरीको भनाइरहेको छ। फागुन 15 गते धरान उपमहानगरपालिका 18 बुद्ध चोक स्थित न्यू कान्तिपुर होटल एन्ड लन्चमा भेटेका उनीहरूबीच विवाद भएपछि युवकले राति नै हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खोलेको एसपी थापाले जानकारी दिए। युवक विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको एसपी थापाले जानकारी दिएका छन्। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबिया उडान अनुमति पाएको छ। सो मुलुकको नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सलाई आइतबार उडान अनुमति दिएको निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी छिन्। साउदी अरेबियाको रियाद स्थित कार्यालयबाट औपचारिक रूपमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको उपस्थितिमा निगमलाई उडान अनुमति प्राप्त भएको छ। खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उडान अनुमति अनुसार नेपाल वायु सेवा निगमले साउदी अरेबियाको रियाद, दमाम तथा जेद्दामा उडान गर्न सक्ने भएको छ। निगमले अप्रेल 2022 देखि नै व्यावसायिक योजना अनुरूप काठमाडौँ रियाद काठमाडौँ सेक्टरमा साताको 3वटा नियमित उडान सुरु गर्ने समेत जनाएको छ। यो रुटमा निगमले लामो समयदेखि उडानको तयारी गरे पनि अनुमति पाएको थिएन। पछिल्लो चरणमा नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेका 16 जिल्लामध्ये 8 जिल्लाको सभापति चयन भएका छन्। तीमध्ये धेरैजसोमा आफ्नो पक्षले जितेको नेता डाक्टर शेखर कोइराला पक्षको दावी छ। चितवन, सिन्धुली, बाँके र नवलपुरमा नेता शेखर पक्षका उम्मेद्वार विजयी भएका छन्। चितवनमा राजेश्वर खनाल, सिन्धुलीमा उपेन्द्र पोखरेल, बाँकेमा नारायण गौडेल, नवलपरासीमा विजयी महेन्द्रध्वज जीसी संस्थापन तर्क हुन्। महोत्तरी जिल्ला सभापतिमा निर्वाचित नागेश्वर यादवले आफू स्वतन्त्र भएको दावी गरेका छन् भने शेखर कोइराला पक्षले आफूहरूले सहयोग गरेको बताएका छन्। 5 जना बीच प्रतिस्पर्धा हुँदा चितवन जिल्ला सभापतिमा कसैले बहुमत पाएका थिएनन्। संस्थापन इतरका खनालले धेरै मत पाए भने संस्थापन पक्षका मिलनबाबु श्रेष्ठ दोस्रो भए, तर श्रेष्ठले समर्थन गरेपछि खनाल सभापति निर्वाचित भएका हुन्। 3 उम्मेद्वार मध्ये कसैले बहुमत नल्याएपछि बाँकेमा पनि दोस्रो चरणमा निर्वाचन भएको थियो। दोस्रो चरणमा गौडलले संस्थापन पक्षका बादशाह कुर्मीलाई पराजित गरेका थिए। नवलपुरमा सभापतिका अर्का आकांक्षी बालकृष्ण घिमिरेले उम्मेदवारी फिर्ता लिएपछि शेखर पक्षका जीसी निर्विरोध सभापतिमा चयन भएका थिए। सिन्धुलीमा पनि दोस्रो चरणको मतदानबाट सभापति चयन भएको हो। संस्थापन इतर पक्षका दुई उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदा उपेन्द्र कुमार पोखरेलले उज्जवल प्रसाद बराललाई पराजित गरे। बराल निवर्तमान सभापति समेत हुन्। महोत्तरीमा पनि पहिलो चरणमा कसैको बहुमत नआएपछि दोस्रो स्थानमा रहेका सुशील यादवले समर्थन गरेपछि पहिलो स्थानमा रहेका नागेश्वर यादव स्वतः सभापतिमा चुनिएका थिए। 8 जिल्लाको सभापति चयन हुँदा संस्थापन पक्षका 3 सभापति चयन भएका छन्। कैलालीका नारायण दत्त भट्ट, मकवानपुरका बुद्ध लामा र पर्साका जनार्दन सिंह छेत्री संस्थापन पक्षका हुन्। कैलालीमा पहिलो चरणमा बहुमत नआएपछि भट्ट र संस्थापन इतर पक्षका प्रकाश बहादुर बमबीच प्रतिस्पर्धा भएको थियो।
मकवानपुरमा पनि पहिलो चरणमा कसैले बहुमत ल्याएनन्। सभापतिमा लामासहित आनन्दराज पराजुली र जयराम लामिछानेले प्रतिस्पर्धा गरेका थिए। लामा पहिलो र पराजुली दोस्रो भएका थिए, तर बढी मत ल्याउने लामालाई सर्वसम्मतिबाट सभापति चयन गरिएको थियो। पर्सामा विजयी जनार्दन सिंह छेत्री पार्टी सभापति देउवा पक्षका हुन्। उनले श्याम पटेललाई पराजित गरे। काङ्ग्रेसको 14औं महाधिवेशन अघि जिल्ला अधिवेशन हुनुपर्नेमा 16 जिल्लाको अधिवेशन हुन सकेको थिएन। आइतबारसम्म 8 जिल्लाको अधिवेशन सकियो भने 8 जिल्लाको बाँकी छ। अब सिराहा, सप्तरी, धनुषा, अछाम, रौतहट, बारा, सर्लाही र सिन्धुपाल्चोकमा अध्यक्ष चयन हुन बाँकी रहेको छ। सेयर ब्रोकर कम्पनीहरूले अब छुट्टै सेयर कारोबार व्यवस्थापन प्रणाली टिएमएस सञ्चालनमा ल्याउने भएका छन्। अहिले सेयर किनबेचका लागि प्रयोग हुने गरेको टिएमएस नेपाल स्टक एक्सचेन्ज नेप्सेले उपलब्ध गराएको प्रणाली हो। ब्रोकर कम्पनीहरूले आफ्नै टिएमएस ल्याउन केही वर्ष पहिले नै तयार गरेका थिए, तर नेप्से र नेपाल धितोपत्र बोर्ड सकारात्मक नहुँदा यो विषय अघि बढ्न सकेको थिएन। ब्रोकर कम्पनीहरूलाई आफ्नै कारोबार प्रणाली विकास गरी सञ्चालनमा ल्याउँदा दिन नेप्से तयार देखिएको छ भने बोर्ड पनि सकारात्मक देखिएको छ। नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की र बोर्डका अध्यक्ष रमेश कुमार हमाल दुवैजना यस विषयमा सकारात्मक देखिएका छन्। अब नेप्सेले छुट्टै प्रणाली विकास गर्ने कारोबार व्यवस्थापन प्रणाली सम्बन्धी विनियमावली संशोधन गर्नुपर्ने हुन्छ। विनियमावली संशोधन समेत गरेर नेप्सेले बोर्डमा पठाइसकेको नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले जानकारी दिए। बोर्डले विनियमावली स्वीकृत गरेपछि प्रणाली विकास गर्न नेप्सेले ब्रोकरहरूलाई भन्नेछ, तर ब्रोकरहरूले यसअघि नै तयारी गरिसकेकाले आफ्नो टिएमएस ल्याउन लामो समय भने कुर्नुपर्ने छैन। स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनालीका अनुसार प्रणाली तयारी अवस्थामा छ, तर परीक्षण भने गरिएको छैन। हामीले सफ्टवेयरको काम त लगभग पुरा गरेका छौँ, टेस्ट गर्न बाँकी छ। उनले भने पोलिसी नै नआई टेस्ट गर्ने कुरा भएन, पोलिसी आउने बित्तिकै हामी टेस्ट गरिहाल्छौँ। केही वर्ष अघिसम्म अफलाइन कारोबारको नेपालमा विकल्प नै देखिएको थिएन। जनता समाजवादी पार्टीको संघीय परिषद बैठक फागुन 28 गते बस्ने भएको छ। काठमाडौँको बानेश्वर ब्याङ्केट थापा गाउँमा बैठक बस्ने कार्यालयका प्रमुख प्रकाश अधिकारीले जानकारी दिए। बैठकमा स्थानीय तहको निर्वाचन र विधान अधिवेशनमाथि छलफल हुने कार्यालय प्रमुख अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 2 माघ 2072 राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पबाट क्षतिग्रस्त भएको काठमाडौँको रानीपोखरी शिलान्यास गरिरहँदा भक्तपुरको ऐतिहासिक रानीपोखरी सेनाको काँडेतारभित्र थियो। काठमाडौँको रानीपोखरी भन्दा करिब 40 वर्ष पुरानो भए पनि सर्वसाधारणको पहुँचमा नभएकाले धेरैलाई भक्तपुरको रानीपोखरीबारे अत्तो पत्तो थिएन। सैन्य गस्ती हुने इलाकाभित्र रहेको रानीपोखरी पुनर्निर्माणबारे सरकारको मात्रै होइन, भक्तपुर नगरपालिकालाई पनि चासो थिएन। भक्तपुरकै बुढापाकाहरू बाहेक धेरैलाई रानीपोखरी कस्तो छ भन्ने जानकारी थिएन। तर 37 वर्ष नेपाली सेनाको नियन्त्रित क्षेत्रभित्र रहेको रानीपोखरी पुनर्निर्माण सकेर गत मङ्गलबारदेखि सर्वसाधारणका लागि खुला भइसकेको छ। 2 वर्ष 9 महिनामा पुनर्निर्माण सकिएको रानीपोखरी तत्कालीन राजा जगद्रयती मल्लले सहरी सुन्दरता र पानी सञ्चयका लागि बनाएको शिलालेखमा उल्लेख छ। पोखरीको छेउमा रहेको शिलालेखमा पोखरी बनाउनुको कारण र त्यसको महत्त्वबारे समेत वर्णन गरिएको छ। यति महत्त्वपूर्ण पोखरी लामो समयसम्म सेनाको सुरक्षा घेराभित्र रह्यो। माओवादी सशस्त्र युद्ध लगायतका कारण धेरैले प्रश्न पनि उठाएनन्। 2062-63को जनआन्दोलनसँगै गणतन्त्र घोषणापछि भक्तपुरमा यसबारे चर्चा त भयो, तर सेनासँग हक माग्न जाने आँट कसैले गरेनन्। 2074को स्थानीय तहको चुनावबाट जनप्रतिनिधि आएपछि भक्तपुर नगरपालिकाले त्यो आँट गर्यो। स्थानीयको जागरणका कारण नेपाली सेनाले पनि आफूले नियन्त्रणमा राखेको सो रानीपोखरी क्षेत्र छान्न सहमत भएको छ। भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूका अनुसार रानीपोखरी सेनाबाट फिर्ता ल्याउन निकै मेहनत गर्नु परेको थियो। पोखरीको भोगाधिकार लिनका लागि सेनाको स्वीकृति लिन नगरपालिकाले पटक पटक छलफल र दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्नु परेको थियो। पछिल्लो 24 घण्टामा थप 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3135 जनाको PCR परीक्षण गर्दा 54 जना र 1794 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 68 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 538 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 6461 जना सक्रिय संक्रमित रहेका छन्। आइतबार थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,046 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,947 पुगेको छ भने 9,59,093 जना संक्रमण मुक्त भएका छन्। बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँको अनुमति लिएको छ। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएका कारण थप 12 दिन हिरासतमा राख्न अनुमति लिएको हो। 11 फागुनमा एक बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले उनको खोजी गरी सुरु गरेको थियो। त्यसपछि 15 फागुनमा उनी आफै प्रहरी समक्ष पुगेका थिए। अनुसन्धानका लागि पहिले 5 दिन थुनामा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएपछि पुनः 12 दिन म्याद लिएको हो।
व्यास नगरपालिका 4 दमौली स्थित मुख्य चोकमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको छ। भोपाल हार्डवेयरको गोदामबाट सुरु भएको आगो 4 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको हो। आइतबार बिहान 10 बजेदेखि आगलागी सुरु भएकामा अपराह्न 2 बजे नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागीको एकिन क्षति प्राप्त नभइसकेको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार हामी क्षतिको विवरण सङ्कलन गर्दैछौँ, पछि यसबारे जानकारी दिनेछौँ उहाँले भन्नुभयो। व्यास नगरपालिकाका साथै पोखराबाट आएको दमकल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ आफै चढेर आएको हेलिकप्टरले आगो निभाउन सहयोग पुगेको थियो। साँगुरो ठाउँ भएकाले दमकल छिराउन समस्या भएको थियो। पछि भूपाल हार्डवेयरसँगै रहेको टहरा डोजरले भत्काएर दमकल छिराइएको थियो। सिमरिक इयरको हेलिकप्टरले मादी नदीबाट पानी ओसर्दै आगो निभाउन सहयोग पुर्याएको थियो। हेलिकप्टरकै कारण आगलागी छिटो नियन्त्रणमा लिन सकिएको बताइएको छ। आगलागी नियन्त्रणका लागि चापाघाट स्थित कलिभञ्जनगढ यी नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी लागि परेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको पक्षमा अभिव्यक्ति दिएका छन्। आइतबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भङ्ग गर्नुपर्ने बताएका हुन्। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न नदिने, भत्तासत्ता खाने, हामीलाई पनि हैरान पार्ने अध्यक्ष नेपालले भने त्यस्तो हो भने त्योभन्दा पहिले नै संसदले नै केपी ओलीको वितण्डाको सामना गर्नलाई यो सब भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ, चुनावमा जान्छ। 23 भदौदेखि नेकपा एमाले संसद बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। माधव नेपाल सहितका 23 सांसदलाई पार्टीले निष्कासनको कारवाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरेको विषय उठाएर एमाले संसद अवरोध गरिरहेको छ। केही दिनअघि सत्तारूढ गठबन्धनको बैठकमा पनि संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने विषयमा छलफल भएको थियो। आइतबार संसद भवनमा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई पत्रकारहरूले अर्ली इलेक्सनको हल्ला अलि बढी नै भइरहेको छ नि भनेर प्रश्न गरेका थिए। नेता नेपालले त्यो स्वाभाविक भएको प्रतिक्रिया दिए। अर्ली इलेक्सन भएमा 30 वैशाखको स्थानीय चुनाव अगाडि नै हुन्छ कि पछाडि भन्ने पत्रकारहरूको प्रश्नमा नेता नेपालले सबै कुरा प्याकेजमा नै हुने जवाफ दिएका थिए। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले स्थानीय तह चुनाव समयमा नगर्ने योजना अनुसार सत्तारूढ गठबन्धनले अर्ली इलेक्सनको चर्चा गरेको टिप्पणी गरेका छन्। आइतबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले स्थानीय निर्वाचन भत्काउने, सार्ने र गडबड गर्ने उद्देश्यले अर्ली इलेक्सनको चर्चा हुने गरेको बताएका हुन्। उहाँहरूको सोझो हिँडाइ छैन, उहाँहरू स्थानीय तह निर्वाचन भत्काउन लाग्ने, पर पुर्याउने, निर्वाचन हलमै गडबड गर्ने लगायतका कुरा हुन सक्छन् उनले भने। संसदीय ठिक ढङ्गले काम नगरेपछि विघटन गर्दा प्रतिगमन भयो भन्ने दलहरूले नै अर्ली इलेक्सनको चर्चा गर्दा शङ्का बढेको नेवाङको भनाइ छ। उहाँहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहनु भएको छ उनले प्रश्न समेत गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा आफैले बढाउने चेतावनी सरकारलाई दिएको छ। महासंघका महासचिव सरोज सिटौलाले पेट्रोलियम पदार्थको मूल्यवृद्धि पटक पटक हुँदा पनि सरकारले सार्वजनिक यातायातको भाडा नबढाएको भन्दै व्यवसायी आफैले बढाउने चेतावनी दिनुभएको हो। सरकारले पछिल्लो समय लगातार पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सार्वजनिक सवारीको भाडा दर समायोजन गर्न सरकारलाई दबाब दिँदै आएको छ। हिजो आइतबार न्युज एजेन्सीसँग कुरा गर्दै महासंघका महासचिव सिटौलाले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएअनुसार सार्वजनिक यातायातको भाडा समायोजन नगरे व्यवसायी आफैले भाडा समायोजन गर्ने बताउनुभयो। उहाँले महासंघको बैठक बसेर यही फागुन 25 गतेसम्म सरकारले नयाँ भाडा समायोजन नगरे व्यवसायी आफैले भाडा बढाउने निर्णय गरिसकेको जानकारी दिनुभयो। यातायात व्यवसायीहरूले सरकारलाई भाडा समायोजन तथा मूल्यवृद्धि गर्न बारम्बार निवेदन गरे पनि सरकारले व्यवस्था गरिरहेको महासचिव सिटौलाको भनाइ छ। उहाँले 25 गतेभित्र सार्वजनिक यातायातको वैज्ञानिक भाडा दर समायोजन नगरे सवारी साधन चल्न नसक्ने बताउनुभयो। सिटौलाले सरकारले यातायात व्यवसायीहरूको मागको सुनवाई समेत नगरी नतमस्तक भएर बसेको तर्क गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले दक्ष जनशक्ति उत्पादनमा सार्वजनिक र निजी शिक्षण संस्थाले संकल्प गर्नुपर्ने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनको नेपालगञ्जमा चलिरहेको सातौं महाधिवेशनमा बोल्दै मन्त्री पौडेलले सार्वजनिक र निजी शिक्षण संस्थाले दक्ष जनशक्ति उत्पादन गर्नेमा संकल्प गर्नुपर्ने बताउनुभयो। सरकारको 30% व्ययभार बोकेको निजी शिक्षण संस्थाले विद्यार्थीलाई संस्कार र संस्कृति सिकाउनु पर्ने बताउँदै उहाँले संस्कार र संस्कृति हराउँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। विज्ञहरूले नैतिक शिक्षा विषयका रूपमा राख्नुपर्छ भन्नुभएको छ। मन्त्री पौडेलले भन्नुभयो, आजभोलि समाजमा अराजकता, अश्लीलता बढेर गएको छ। जिम्मेवारी बोध कम हुने, अधिकारको खोजी मात्रै हुने, आफ्नो भूमिकालाई बिर्सने संस्कार र संस्कृति बढेर गएको छ। यसलाई नियमन गर्ने भनेको शिक्षाले हो। शिक्षालाई व्यवस्थित गरी उत्पादित जनशक्तिलाई अनुसन्धानयुक्त बनाउन सके बिग्रँदै गएको संस्कार र संस्कृतिलाई लयमा फर्काउन सकिने उहाँको भनाइरहेको छ।
हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से हिजो सामान्य घटेको छ। नेप्से हिजो आइतबार 3.66 अङ्कले घटेर 2543.39 बिन्दुमा झरेको छ। हिजो बैंकिङ, होटल, विकास बैंक र अन्य समूहको सेयर सामान्य बढे पनि अरू समूहको सेयर घटेको छ। हिजो 230वटा कम्पनीका 51,39,000 किता सेयर 2 अर्ब 49 करोड 32 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 22 लाख रुपियाँको सेयर किनबेच भएको छ। हिजो शिवम सिमेन्टको सेयर मूल्य 7% भन्दा धेरैले घटेको छ। यस्तै रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको सेयर 5.5%ले घटेको छ। समग्र बजार घटे पनि मैलिङ खोला जलविद्युत कम्पनीको सेयर झन्डै 8%ले बढेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले युक्रेनका स्वास्थ्य संस्थाहरूमा आक्रमण भइरहेको बताएको छ। WHOका प्रमुख डाक्टर टेड्रोस एडहानोम घेब्रेयससले रुसी फौजले युक्रेनका स्वास्थ्य संस्थाहरूमा आक्रमण गरिरहेको बताउनु भएको रोइटर्सले जनाएको छ। उहाँले आक्रमणबाट युक्रेनको स्वास्थ्य प्रणालीमा गम्भीर असर गर्ने चेतावनी पनि दिनुभएको छ। युक्रेनकी एक उप प्रधानमन्त्री ओल्हा स्टेफानिस्न्याले पनि रुसी सेनाले युक्रेनी सहरहरूका अस्पताल र शिशु कक्षहरूमा गोलाबारी गरेको बताउनु भएको बीबीसीले जनाएको छ। यसैबीच युक्रेनको मरिपोलमा फेरि युद्धविराम घोषणा भएको छ। स्थानीय समयअनुसार आइतबार बिहान 10 बजेदेखि राति 9 बजेसम्मका लागि युद्धविरामको घोषणा भएको बीबीसीले जनाएको छ। अस्ति युद्धविरामको सहमति भएको केही समयमै रुसले बमबारी गरेपछि मरिपोलमा फँसेका सर्वसाधारणको उद्धार कार्य रोकिएको थियो। स्थानीय समयअनुसार दिउँसो 12 बजेदेखि निर्धारित बाटो हुँदै सर्वसाधारण सहरबाट बाहिरिन सक्ने रुसी सेनाले जनाएको छ। तर समय सुरु भएको एक घण्टासम्म पनि सर्वसाधारणको उद्धारमा समस्या भइरहेको युक्रेनका अधिकारीहरूले बताएका छन्। एक घण्टादेखि प्रयास गर्दा पनि बस र कारहरू अघि बढ्न नसकेका बीबीसीले जनाएको छ। र नेपाल खेलकुद पत्रकार मञ्च NSJF को आयोजनामा हुने 18औं पल्सर स्पोर्ट्स अवार्डको लागि पिपल्स चोइस विधाको मनोनयन दर्ता सार्वजनिक भएको छ। NSFले आइतबार एक कार्यक्रमका बीच मनोनयनमा परेका 5 खेलाडीको नाम सार्वजनिक गरेको हो, जसमा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जिला तुम्बापो सुब्बा, टेबल टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्। कोरोना महामारीका कारण गत वर्ष खेलकुद गतिविधि उल्लेख्य मात्रामा हुन सकेन। त्यसैले यसपटक विगत संस्करणभन्दा अलि भिन्न रूपमा हुन लागेको अवार्ड समारोह दशक अवार्डको रूपमा हुँदैछ। तर पिपल्स चोइस अवार्ड भने विगतकै वर्ष जस्तै हुने NSJFले जनाएको छ। पिपल्स चोइस विधा भने यथावत ढङ्गले नै हुनेछ। अवार्डको सुरुवाती केही संस्करणपछि नेपाली खेलाडीलाई फरक ढङ्गले सम्मान गर्नका लागि हामीले यो विधा राखेका छौँ, NSJFले विज्ञप्तिमा उल्लेख गरेको छ। समर्थक, खेल पत्रकार र राष्ट्रिय प्रशिक्षकको मतका आधारमा पिपल्स चोइस विधाको विजेताको चयन हुनेछन्। गत वर्ष जस्तै भोटिङका लागि यस वर्ष पनि NSJFले ई सेवासँग सम्झौता गरिसकेको छ। पिपल्स चोइस विधामा ई सेवाबाट आएका मतको मतभार 50% रहनेछ भने सामाजिक सञ्जाल फेसबुक लाइकको मतभार 25% हुनेछ। त्यस्तै राष्ट्रिय प्रशिक्षक र खेल पत्रकारको मतभार समान 12.5% हुनेछ। यस वर्ष पिपल्स चोइस विधासँगै सर्वोत्कृष्ट दशक पुरुष खेलाडी, सर्वोत्कृष्ट दशक महिला खेलाडी, सर्वोत्कृष्ट दशक प्रशिक्षक, पारा एथलेटिक सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड प्रदान गरिनेछ। दशक अवार्ड भएकाले यसपटक युवा विधा हटाइएको छ। दशक खेलाडी पुरुष, महिला, प्रशिक्षक र पिपल्स चोइस गरी 4 विधाका विजेतालाई बजार पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँसहित गिफ्ट ह्याम्पर प्रदान गरिने आयोजकले जनाएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।